के अरे घुँडा टेक्नुहोस्, प्रभुलाई आदर दिनुपर्छ। जय सत्य अनुकारी प्रेम बाबु, त चरणमा परिसरमा यो दुर्बल, अयोग्य, मूर्ख, तुच्छ, घमण्डी, मुख्य पापी बडा नम्र भई तर तपाईँको छोराछोरी सन्तानको अगाडि उठ्ने लायकको नहुँदा पनि, अयोग्य हुँदा पनि तैँले यो सम्मान, यो आदर तुच्चलाई आज दिनसम्म दिनुभएको छ। यस आज यो सालोम आज प्रभु यस ठाउँमा सिमरटाढीमा अब प्रिय जनको बिचमा, सातवटा मण्डलीको बिचमा अनि यसरी तुच्चलाई हिजोको दिन प्रतिनिधि बनाई हेब्रोनबाट ल्याउनु भयो र यो स्याहारमा तुच्चलाई पनि तपाईँले यसरी सारीको सरी गर्नुभयो र गाछमा भइकन विभिन्न प्रकारले तर आफ्नो जीव वचनद्वारा हिजो बेलुकी बिहान र यसरी पिता हामीसँग गहिरो प्रकारले बोल्नुभयो, आनन्दलाई बढाउनु भयो, समयको बर्बादी भएन, धन्यवाद मान्छौँ। आज फेरि पनि टाढा नजिकबाट अरू प्रिय सन्तानहरूलाई ठाउँ ठाउँबाट आज ल्याउनु भयो, बच्चासहित वृद्ध आमालाई ल्याउनु भयो, धन्यवाद मान्छ प्रभु। यसरी चिसोमा पनि तपाईँले आज चिसो तातो नभनिकन यहाँलाई एउटा वचनको भुका प्यासा बनाई हजुरले यस ठाउँमा उपस्थित गराउनुभयो, जसको लागि हृदयको तहबाट धन्यवाद नदिन सक्दिनँ। हृदय तुच्छमा त केही पनि छैन यस नालायकमा। तपाईँ जान्नुहुन्छ, तपाईँ चाहनुभयो भने त गधाबाट पनि बोल्ने परमेश्वर तपाईँ हुनुहुन्छ। मलाई के देखेर तपाईँले यो सम्मान दिनुभयो त? अब लोक ती योग्य हुनुहुन्छ, आज एक सय बढकर एक हुनुहुन्छ। यहाँ बिचमा उभिएर यो नालायकले वचन दिने लायकको कदाचित छुइनँ पिता। यहाँलाई त्यही पर ममा त्यो क्षमता छैन, सहायता गर्नुहोस् प्रभु। जो छु विचार दिएर तपाईँको अनुग्रहमा छु, सहायता गर्नुहोस्। विभिन्न भजनद्वारा हामीसँग बात गरिसक्नुभयो। साँच्चै मान्छे जीवनको के ठेगाना, फुल झैँ जीवन घाँस झैँ आज उहिलेको जीवन छ पिता, अहिले चाहिँ एकछिनमा के हुन्छ कुनै ग्यारेन्टी छैन लाइफको। यस्तो समयमा हामी जिइरहेका छौँ, अन्तिम दिनमा पिता सहायता गर्नुहोस्। वचन गीतद्वारा पनि मसँग बोल्नुभयो, ढाँस दिनुभयो र अब वचन चाहिँ छ तपाईँ आफै हुनुहुन्छ। यो नै के गर्छ पिता, वचन तपाईँ आफै हो, तपाईँ आफै नै बोल्ने काम तुच्छ केही छैन पिता। कमजोर दाजुभाइ साथ आएको छु पिता, मलाई पवित्र आत्माले तयार पार्नुहोस्, अभिषेक गर्नुहोस् र भुलाइदिएलाई क्षमा गर्नुहोस्। र प्रभु यसरी नै बडा सामर्थ्य साथ, बडा अधिकार साथ वचन ल्याउनुलाई सहायता गर्नुहोस्। तुच्छलाई क्रुसपछि लुकाउनुहोस् र मेमोरी पावर कमजोर छ, स्मरण शक्तिलाई बढाइदिनुहोस्। आफ्नो तर्फबाट एक शब्द निकाल्नुबाट या प्रभु कसैको सुनेको भरमा या प्रभु यसरी नै आफ्नो महिमाको खोज्नुको लागि र अब यसरी नै बढी बढाइको लागि यो वचन नहोस् प्रभु। तपाईँले जे दिनुहुन्छ, जुन वचन दिनुहुन्छ, जहाँबाट बोल्न चाहनुहुन्छ, तपाईँले पवित्र आत्माले उसलाई वचन प्रकाश गर्नु अभिषेक गर्नुहोस् र वचन प्रकाशको पनि म विनम्र भई भिख माग्दछु। दया गर्नु बजे 7:09लाई पुरा गरेर जति प्रियहरू आउनुभएछ, कोही पनि यहाँ खाली रित्तो प्रभु फर्किन नगएका हुन् र त्यसको लेखा मैले हजुरलाई दिनुपर्छ न्यायको दिनमा। त्यसकारण प्रभु बडा इमान्दार प्रभु वचनलाई ल्याउनलाई सहायता गर्नुहोस् भन्दै शत्रु अन्धकारका जति शक्ति छ यो वचन विरोधमा शरीरमा यता उता चिसो गाडी दिएर खोकी ल्याएर प्रभु घाँटीहरूको बिगार दिएर यसले चाहँदैन पिता। वचन प्रकाश दिएको आशिषित भएको चाहनु मण्डलीलाई। यसकारण प्रभु तैँले त्यसको सारा देखि अनदेखि जो वचन विरोधमा हतियार छ चलाइरहेका छन्, यस सब शब्द रद्द गर्नुहोस्। मत्ती 18:5 पृथ्वीमा सबै स्थानमा मानिबक्नुहोस्। रोमी 16:20 त्यसको स्त्रीलाई पौतली गर्नुहोस् र भजन 33:10लाई दाबी गर्नुहोस्। त्यसको सारा योजना र परियोजनालाई तपाईँले यसरी त फासफुस गर्ने काम गर्नुहोस् भन्दै यो तुच्छलाई पनि तपाईँको हातमा विनम्र दिइहाल्दै प्रार्थना सुन्नुभयो, त्यसको धन्यवाद भन्दै सारा बिन्ती प्रार्थना उद्धारकर्ता मुक्तिदाता प्रभु येशू नाममा चढाउँछु, सुनि ग्रहण गर्नुहोस्।
आमेन।
सबैलाई नयाँ साल।
देवी जय।
जय।
आज कति तारिक भन्नुहोस्? 16 तारिक है। आधा महिना गइसक्यो यो वर्ष पनि। अब हामी
हजुर, 15।
आज 15, आधा महिना आधै गयो। हाम्रो जीवन पनि यसरी जाँदैछ। ह्याप्पी न्यु इयर भन्दैछौँ। अब हाम्रो एक दिन आयो घट्दैछ, थाहा छ है? खुसी हुनु हुँदैन नयाँ साल भनेर, दुःखी हुनुपर्छ। किन दुःखी हुनुपर्छ? प्रभुको लागि मैले के गरेँ? शरीरमा त हामी बुढापाका भयौँ, हिजो जस्तै जस्तै लाग्छ है। आत्मामा बालकै छौँ, बच्चै छ अहिले पनि, दुध पिउने। अझ पनि हामीलाई खाद्य कुरा चाहिन्छ होइन, तर दुधै चाहिन्छ। यसकारण हामीले गीत पनि गायौँ। नयाँ सालमा पनि हामीले प्रतिज्ञा उठायौँ होला है। हिजो पनि म दासबाट धेरै वचन आए, मलाई त हानेको हानेकै प्रभु वचनले प्रिक गरेको गरेको, घोचेको घोचेकै है। मैले डायरीमा लेखेर आएछु। प्रभु मसँग बोल्नुभयो, तैँले के गरिस् दिपक? के गरिरहेछस्? What you are doing? प्रभु भएको 41 वर्ष भइसकेछ है। 1984मा बप्तिस्मा लिएको कालिम्पोङमा। यत्रो 41 वर्षमा के चाहिँ गरिस् भनेर प्रभुले मसँग प्रश्नै प्रश्न तेर्साउनु भयो। म एकछिन त कायल भएँ, पछताप भएँ है। यस कारण गर्दा प्रिय हो, समय बित्दैछ है, उमेर पनि ढल्किँदैछ। अब हामी आफै ठिक भएर नयाँ पुस्तालाई खडा गर्नुपर्छ। यस्तो जवानहरू मण्डलीमा जब उभिएर वचन दिँदा आफूलाई त किन लाग्दो रहेछ है। अरे, यो टाइममा मैले किन, म जवान थिएँ समय, किन मैले प्रभु सेवा तरिकाले गरिनँ? किन म अल्छी बनेँ? आज म पनि कहाँ पुग्थेँ होला आत्मिक उचाइमा है। मैले प्रभुलाई हल्का ठानेँ, मैले जीवन लापरवाही बिताएँ, मेरो आधै जीवन यतिकै बित्यो। अब आएर है प्रभुलाई खोजेर कहाँ हुन्छ? यसकारण प्रिय जवान भाइ बहिनीहरू, तपाईँहरू तातिनुपर्छ। अब त चाँड म चाँड प्रभु सेवाको लागि समय छैन है। गीत गायौँ अहिले हामीले होइन, आउनुहोस्, अब लामो नजाउँ, म समय धेरै दिँदिनँ, छिटो गर्ने म सक्ने कोसिस गर्छु। आउनुहोस् त, हाम्रो जीवन के रहेछ र? पहिलो पत्रुस 1:24मा होइन, घाँस जस्तै जीवन दिएर घमण्ड गर्ने केही छैन। पहिलो पत्रुस 1 अध्याय 24 पद कसै झट्टै पढिदिनुहोस् तुरन्तै।
किनकि सबै प्राणी घाँस जस्तै हो।
हजुर।
र मानिसको सबै महिमा घाँसको फूल जस्तै। घाँस ओइलिजान्छ र त्यसको फूल झरिहाल्छ।
घाँस ओइलिहाल्छ, फुल पनि झरिहाल्छ। फुल कति राम्रो देख्छ फुलदारी, तर रहँदैन, झरिहाल्छ। हाम्रो जीवन पनि त्यस्तै छ। घाँस जस्तै ओइलिहाल्ने जीवन, फुल जस्तै पक्रिहाल्ने जीवन, झरिहाल्ने जीवन, घमण्ड गर्ने केही छैन। बाइबल भन्छ, हाम्रो जीवन त के छ अरे? एक बिताको छ अरे। पहिलो शमूएल 20 अध्याय, पहिलो शमूएल, 1 शमूएल 20 अध्यायमा होला, 3 पदलाई पढिदिन्छ छिटो।
अनि दाऊदले अझ शपथ खाएर भने, मैले तिम्रो दृष्टिमा दया पाएको छु भनी तिम्रा बुबाले निश्चय जान्नुहुन्छ।
दया पाएको छु भने
अनि उहाँले भन्नुभयो, योनातानले यो थाहा नपाओस्, नत्र ऊ दुखित हुनेछ।
हजुर। हजुर।
तर परमप्रभुको जीवनको कसम र तिम्रो जीवनको कसम, म र मृत्युको बीचको अन्तर एक कदम मात्र छ।
एक कदमको जिन्दगी लिएर घमण्ड नगरौँ। हाम्रो जिन्दगी कति रहेछ? एक कदम। कति रहेछ एक कदम? बाइबल भन्छ, एक कदमको जिन्दगी लिएर हामी घमण्ड नगरौँ। एक कदमको जिन्दगी लिएर प्रभुलाई खुसी बनाउने काम गरौँ है। अनि अर्को जग्गामा भन्छ, दाउदले भन्छ, के भन्नुहोस् त भजनमा 39को 5 पदलाई पढिदिनुहोस्। त्यहाँ चाहिँ भन्छ, एक बिताको, एक बिताको।
हेर्नुहोस्, तपाईँले मेरो आयु बित्ताभरिको बनाउनु भएको छ।
हजुर।
अनि तपाईँको सामु मेरो उमेर केही पनि होइन।
हजुर।
साँच्ची नै हरेक मानिस जति नै उत्तम अवस्थामा किन नहोस्, ऊ बिल्कुलै व्यर्थ हो। सेला।
एक बिताको जिन्दगी, एक कदमको जिन्दगी लिएर के लिएर जानु छ, के लिएर जानु छ? खाली हात आयो, खाली हात जाने है। यस कारण गर्दा यहाँ हामीले घमण्ड गर्ने केही पनि छैन है। अब एक बिताको जिन्दगी, एक कदमको जिन्दगी हुँदाखेरि हामीले 25 वर्ष पनि पायौँ 2000। अब यो समय हामी प्रभुलाई दिउँ, नसुतौँ, अरू चाहिँ उठौँ, जागौँ, प्रभु चाहिँ तन्मल्ली गरौँ है, बहाना नगरौँ। बुढो भए यहाँ दुख्छ यहाँ दुख्छ नभनौँ। धेरै बहाना गर्छन् विश्वासले दिनमा। म त ग्यास्ट्रिक छ कि, म त सक्दिनँ, हिजो वचन आएको थियो। यस्तो बहाना धेरै छन्। मलाई खाना नखाए हुँदैन, कहाँ सक्छु र उपास बस्नु, मलाई त टाइम टाइममा दबाई चाहिन्छ, भोकै सक्दिनँ बस्नु। अनि बहानै बहाना, प्रभुबाट नो बहाना, नो। प्रभुले कन्सिडर गर्नु है। आज तपाईँ हामी एकदम जाग्ने समय आएको छ। आउनुहोस्, उपदेशकमा आउनुहोस् त। उपदेशकमा एउटा वचन हेरौँ। नानीहरू हल्ला नगर ल, डिस्टर्ब हुन्छ फेरि। उपदेशकमा आउनुहोस् त, 5:4 पदलाई पढ्नु।
जब तिमीले परमेश्वरसित
जब तिमीले परमेश्वरसित भाकल गर्दछौ, ढिलो गर्न नपर।
भाकल गर्दछौ, तब त्यो पुरा गर्न ढिलो नगर, किनकि उहाँ मूर्खहरूसँग प्रसन्न हुनुहुन्न।
हेर्नुहोस् त, प्रभु मूर्खहरू प्रसन्न हुनुहुन्न।
तिमीले जे भाकल गरेका छौ त्यो पुरा गर।
जे भाकल गरेको छौ पुरा गर है। धन्यवाद नानी है। भाकल गर्यो होला नि त, अस्ति 31 तारिक होइन, रुई रुई गर्नु होला नि त प्रभु है। विश्वासीहरू रुइरहन्छ, कोहीको आँसु झार्छ है। वर्षमा एकचोटि 31 डिसेम्बरमा नवीकरण हुन आउँछ विश्वासीहरू, रिन्यू हुन आउँछ मण्डलीमा। म जिउँदैछु है, ल है, म आएर जिउँदैछु। 365 दिनमा एक दिन आउँछ, अरू दिन गायब। अब हेर्दै जानुपर्छ, एक हप्ता एक महिना होला, त्यहाँ हराउँदै हराउँदै जान्छ। तपाईँ कहाँ हो तिमी? ए कामले त फुर्सदै भ्याउँदैन है। फेरि एक वर्षमा फेरि रिन्यू हुन आउँछ है। त्यो भाँडा कुचेको भाँडा गाडीहरू हुन्छ नि, कुचेर ल्याउँछ नि है, त्यसलाई बनाएर ठोकठाक गरेर राम्रो हुन्छ, इन्जिन राम्रो हुन्छ, नयाँ हुन्छ, चल्ने हुन्छ, फेरि अलिक दिनमा बिग्रिहाल्छ। विश्वास बिग्रेको विश्वास यस्तो हुनु हुँदैन। हामी सदैव एभरग्रिन हुनुपर्छ, सदाबहार। जहिले पनि त्यस्तै दिएको छ हामीलाई मण्डलीमा। अब बडाले भन्नु त, अरे यो भाइ त अहिलेको होइन, त्यो प्रभुदास त है, म जमानादेखि देखेको, हेर अहिलेसम्म त्यस्तै छ। अहिले के भन्छ 33:25 पढिन्छ, जति हामी प्रभुमा नि, जति तपाईँ हामी प्रभुमा अघि बढ्छौँ नि, उति हामी बच्चा जस्तो हुनेछौँ।
त्यसको मासु बालकको भन्दा पनि ताजा हुनेछ।
बालकको भन्दा ताजा हुने त्यसको मासु।
त्यो फेरि आफ्नो जवानीको अवस्थामा फर्कनेछ।
बुढो हुँदैन। शरीरमा बुढो भयो भने मान्छे कलिलै देख्छ। अरे तपाईँ कति वर्ष भयो त्यो? अरे तपाईँलाई त लाग्दैन त है, किन लाग्दैन त? त्यो नलगाउने को हो त? प्रभु हुनुहुन्छ होइन। हामीलाई थाहा छैन कला कुनमा छ, दोस्रो कोरिन्थी 4 अध्याय होइन, 16 पदमा होला होइन। केमा छ? बाहिर शरीर के भन्नु नाश हुने गयो भने कोरिन्थी होइन, सही गर्नुहोस् है, कति नानी पद?
यही कारणले 4:16।
ठिक छ, 4:16 पढिदिनु।
हामी हिम्मत हार्दैनौँ।
हिम्मत हार्दैनौँ।
हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि
बाहिरी मानिस नष्ट हुँदै गए तापनि
भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेछ।
हजुर भित्र इनर म्यान भन्छ अङ्ग्रेजीमा, यो नयाँ हुँदै जानुपर्छ। तब नयाँ हुन्छ हिजो वर्ष, तब जब हामी प्रभुलाई खुसी बनाउँछौँ, तब जब हामी सङ्गतिमा लागिरहन्छौँ, तब जब हामी प्रभु इच्छामा हिँड्छौँ, प्रभुलाई खुसी बनाउँछौँ, प्रभुको आज्ञामा हिँड्छौँ, तब चाहिँ हामी नयाँ नयाँ हुँदै जान्छौँ। है, कहिले बुढो हुँदैन, अनुहारमा उज्यालो हुन्छ। कालो कालो मान्छे भए पनि सेतो देख्छ, चम्किन्छ। प्रभुले नै त्यस्तो गरिदिनुहुन्छ। यसकारण प्रिय, प्रभुको समय नजिक छ। अब हामी सुतेर बस्ने समय छैन है। आज हामीले आफू पनि ठिक हुनुपर्छ, अरूलाई ठिक गर्नुपर्छ। आउनुहोस् त, अब हामी एउटा दुईवटा वचन हेर्छौँ। कतिमा भने आउनुहोस्, योपालिको थिम वचन कन्भोकेसनको यशैया 12:3 होइन, यशैया 12:3 मुहानको विषयमा आएको छ। अलिकति टच गरौँ। तपाईँहरू धेरैजना कतिजना जानु भएन होला, हामी जानेले चाहिँ अलिकति आशिष बाँडौँ।
यसै कारण तिमीहरूले उद्धारका मुहानबाट आनन्द साथ पानी भर्नेछौ।
उद्धारको मुहानबाट आनन्द साथ पानी भर्नेछ भने चाहिँ उद्धारको मुहान मण्डली हो, प्रभुको घर हो। पानी के हो? प्रभुको वचन हो। प्रभुको घरमा मात्रै हामीले प्रभुको वचन पाउँछौँ। जब यहाँ आउँछौँ, प्रभुको वचन हामीले के गर्छ? फिल्टर गर्ने काम गर्छ। शरीरको मैला होइन, आत्माको मैलाले के गर्छ? फिल्टर गर्दै लान्छ है, पवित्र गर्दै लान्छ। तर सङ्गतिमा आउँदैनौँ, प्रभुलाई माया गर्दैनौँ भने प्रभुको वचन कहिले पनि हामीले काम गर्दैन। जस्तो आयो त्यस्तै जान्छौँ। त्यही भएर हामी प्रभुको घरमा है आउनुपर्छ। म आनन्द पानी भर्नेछौँ। जतिजना तपाईँ आउनुभयो, प्रभुको वचनले तपाईँलाई के गर्छ? भर्ने काम गर्छ, सफा गर्ने काम गर्छ, धुने काम गर्छ। तब प्रभु आउँदा के हुन्छ? हामी उठाइन्छौँ। एफिसी 5:27 पढिदिन्छ। प्रभुको वचन पानीसँग के गरेको छ? तुलना गरेको छ। 5:27 एफिसी।
र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई
महिमित मण्डलीको रूपमा आफ्नो सामु, प्रभुको सामने उपस्थित गर्नलाई
जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
दाग वा चाउरी हजुर, तब हुन्छ, तब हुन्छ जब प्रभु घरमा आउँछौँ। वचनले हामीले काट्ने काम गर्छ। वचनले हामीलाई के गर्छ? हामीलाई फिल्टर गर्ने काम गर्छ। पापको मैला देखाइदिन्छ, धोइदिन्छ, हटाइदिन्छ। अनि हामी दिनदिनै सफा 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 हुँदै जान्छौँ। अनि प्रभु आउँदा, मेरो छोरा है, आऊ, तिमीलाई सरिरहेछ। ऱ्याप्चर उठाइन्छ। ऱ्याप्चर भनेको के हो? माथि उठाइनु। प्रार्थना गरौँ, माथि उठाउने, प्रभु मलाई ऱ्याप्चरमा, प्रभु मलाई ऱ्याप्चरको लागि तयार गर्नुहोस् भन्नुहोस्। नभए त हजार के भन्छ, सात चालको 7.5 के भन्छ, ख्रीष्ट विरोधीको हातमा पर्छ। प्रभु मलाई ऱ्याप्चरमा उठाउने, है, उठाउनुहोस् भनेर कोसिस गर्नुपर्छ है। अनि यहाँनिर प्रभुको वचनले हामीलाई फिल्टर गर्ने काम गर्छ, पवित्रकरण यसले गर्छ। अनि के हो भन्दाखेरि भजनमा आउनुहोस्, 51को बारेमा पढ्नुहोस्।
तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस्।
तपाईँको उद्धारको आनन्द मलाई फेरि दिनुहोस्।
र तपाईँको इच्छुक आत्माले मलाई सम्हाल्नुहोस्।
तपाईँको इच्छुक आत्माले मलाई सम्हाल्नुहोस् है। दाउदले भनेको कुरा। यसको साथ 87को 7 पनि पढिदिनुहोस् त। 87को 7 पद पनि।
अनि गाउनेहरू र बाजा बजाउनेहरू दुवैले भन्नेछन्, मेरा सबै धाराहरू तिमीमा छन्।
हजुर। मेरा सबै धाराहरू तिमीमा छन् है। यस कारणले आज प्रिय समय छैन, त्यही भएर हामी पहिला जस्तै नसुतौँ। विश्वासीहरू नि सुरु सुरुमा मेरो अनुभव पनि छ, प्रभु पाउँदाखेरि यति उडेको अनुभव हुन्थ्यो, कहाँ जाउँ, कहाँ जाउँ, कसलाई भेटौँ, कसलाई गवाही दिउँ, कसलाई सुसमाचार सुनाउँ। तर जति पुरानो हुँदै गए, ए अल्छी हुँदै गए। कति जानु सेवा, कति बयान गर्नु, हँ? प्रभु जान्नुहुन्छ भने एक्सक्युज। यस कारणले प्रिय, अब समय छैन, हामी प्रभुको हल्ला छोड्नु हुँदैन है। आउनुहोस् त, यर्मिया 2 आउनुहोस् त। यर्मियामा 2 अध्यायमा आउनुहोस् त। एउटा दुःखको कुरा छ, 13 पदलाई पढिदिनुहोस्।
किनकि मेरो प्रजाले दुईटा खराबी गरेको छ।
मेरो प्रजाले दुईटा खराबी गरेको छ।
तिनीहरूले म जिउँदो पानीको मुहानलाई त्यागेका छन्।
हजुर।
र आफ्ना निम्ति ट्याङ्कीहरू, फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन्, जसमा पानी अडिँदैन।
कति दुःखको कुरा है। आज विश्वासी के भएको छ अरे? फुटेको ट्याङ्की, चुने विश्वासी है। प्रभुको सेवामा त जान्छ नि, जस्तो गयो त्यस्तै आउँछ है। कालेबुङ गयो होला कतिजना, हामी गयौँ, त्यो वचनले हाम्रो काम गर्दैछ कि पैसाको बर्बादी? प्रभु दासले कस्तो भयङ्कर राम्रो राम्रो वचन दिनुभयो, एउटा कान सुन्यो, अर्को कान उडाइदियो। चुने विश्वासी काम लाग्दैन। प्रभु वचनलाई बग्नु दिनु हुँदैन, चुन्नु दिनु हुँदैन। प्रभु वचनलाई कस्तो गर्नुपर्छ? अयुब जस्तै हुनुपर्छ। 22को 22 पढिन्छ। प्रभु वचनलाई मनमा राख्नुपर्छ, सञ्चय गरेर। 22को 22 पढिदिनुहोस्।
म तिमीलाई बिन्ती गर्दछु, उहाँको मुखबाट व्यवस्था ग्रहण गर र उहाँका वचनहरू आफ्नो हृदयमा राख।
प्रभु वचन कति हृदयमा राख्दैछ कि सुतिरहनु भएको छ है? घाम तातो भइरहेको होला है, कोही धुँदै पनि होला। विश्वासीहरू यस्तो हुन्छ अरे कि वचन दिन सुत्न थाल्छ अरे, उल्टा। ल अब प्रार्थना गरौँ भने चाहिँ जाडो चुट्टे हेर्नु थाल्छ अरे। के भएको है? ल अब प्रार्थना गरौँ है, नउठोस्, नउठोस् भन्छ कि, ए उठेर गएको क्या बाहिरभित्र। वचन दिन चाहिँ के आशिष भयो? हुँदैन, काम लाग्दैन। लिडिया जस्तै हुन्छ, लिडिया जस्तै। आउनुहोस्, प्रेरितको काम 16 अध्यायमा। तपाईँ म आत्मिक हुनुपर्ने लिडिया बहिनी दिदी जस्तै हुनुपर्छ। प्रेरित 16को 14 पद पढिदिनुहोस्।
अनि लिडिया नाम भएकी बैजनी बिक्री गर्ने थियाटिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटी स्त्रीले सुनिरहेकी थिइन्।
हजुर। हजुर। हजुर।
पावलद्वारा बोलिएका कुराहरूमा ध्यान लगाउन् भनी प्रभुले उनको हृदय खोल्नुभयो।
तपाईँ वचन ध्यानसँग सुन्नुभयो भने नि प्रभुले चाहिँ के गर्नुहुनेछ? तपाईँको हृदय खोलिदिनु हुनेछ है, हृदय खोलिदिनुहुन्छ। लिडिया जस्तै ध्यान लगाएर पावलले वचन दिँदैछ, लिडियाले सुनेकी सुनेकी छ। प्रभुले अरे यो छोरीले कस्तो ध्यान दिएर वचन सुनेको, ल यसको हृदय खोलिदिन्छु, खोलिदिनु भयो प्रभुले। त्यस्तो हुन्छ, प्रभु वचन ध्यान दिएर सुन्यो भने हाम्रो हृदय खोलिदिनुहुन्छ प्रभुले। नत्र त वचन आउँछ यहाँबाट, यहाँबाट जान्छ। ढुङ्ग्रे विश्वासी है, दुईटा प्वाल हुन्छ नि ढुङ्ग्रोमा होइन, ऊ यता जान्छ नि, लाग्दैन है, निली घाटे। यो वर्ष त्यस्तै, अर्को वर्ष त्यस्तै, उँभो नलाग्ने कहिले पनि। जहिले पनि बाबु प्रार्थना गरेर मलाई त आउँदैन, वचन दियो भने सानो भयो होइन भुइँ कहाँ दिनु, खुट्टा काम थालिहाल्छ होइन। हामी त्यस्तो हुनु हुँदैन। प्रभुदासले अस्ति मलाई फोन गर्नुभयो, ठिकै योपालि जेनरल सेवामा नाइ कसो भन्नु, जिम्मेवारी दासले नाइ भन्नु सक्छ, जिम्मेवारीले नाइ भन्नु सक्छ? प्रभुदासले के भन्नु, अरे कस्तो जिम्मेवारी, वचन दिनु भन्दैछु नाइ पो भन्छ, नाइ इन्कार पो गर्छ। यो जिम्मेवारी त काम लाग्दैन है। त्यही भएर हामी तयार हुनुपर्छ। आउनुहोस् त यहाँ पाठमा दुईटा गल्ती गरेछ अरे जिउँदो पानी मुहानलाई। त्यो जिउँदो पानी मुहान चाहिँ को हुनुहुन्छ? प्रभु येशू। प्रभु येशूलाई त्याग्नु हुँदैन, हामीले हेलचेक्र्याइँ गर्नु हुँदैन। आफूले धोका खान्छ, आफूलाई हानि हुन्छ, त्याग्नु हुँदैन। र आफ्ना निम्ति ट्याङ्कीहरू, फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन् अरे। फुटेको ट्याङ्की भनेको के हो? त्यो पानीलाई होइन, दुधलाई पनि त्यो डोकोमा हालेर सफा हुन्छ, अडिन्छ दुध? भन्नुहोस् त, डोकोमा दुध अडिन्छ? किन अडिन्न? दुधै दुध हुन्छ, फलै फलै सतत गरिहाल्छ। त्यस्तै विश्वासीहरू, डोको विश्वासी हुनु हुँदैन। बोधे हुन्छ, बोधे है। प्रभु वचन आएको आएकै गर्छ, सुतेरै जान्छ विश्वासीहरू। कोही त घुमिरहेको हुन्छ, कालिम्पोङमा देख्छु कि यत्रो ब्याज लगाएर हुन्छ, भैयाहरू पनि घुमिरहेको हुन्छ। भाइ जी, भाइ जी, आप कहाँ से आए? हम तो हैदराबाद से आए, हम तो दिल्ली से आए भन्छ। आप यहाँ क्यों फिर? अरे थोड़ा घूमने के लिए आए, घूम काम करने के लिए, कुछ सामान लेने के लिए। ल, वचन भइरहेछ, सेवा भइरहेछ, यति टाढोबाट आयो। यस्तो विश्वासीहरू चाहिँ ढुङ्ग्रे विश्वासी, बुझ्यो नानीहरू? ढुङ्ग्रे विश्वास छ भने एकदम बाटो टाढो हुन्छ विश्वासीहरू, बोधे हुनु हुँदैन है। उसलाई भन्छ ढुङ्ग्रे विश्वासी है। आज हामी त्यस्तो हुनु हुँदैन। आज हामी एकदम प्रभु घरमा आफू पनि बलियो भएर अरूलाई पनि बलियो हुनुपर्छ। याकुबमा आउनुहोस्, याकुब 5 अध्यायमा आउनुहोस्। याकुब 5 अध्यायमा आउनुहोस् त। कति भन्यो? 19 पदलाई पढिदिनुहोस्।
हे भाइहरू हो, तिमीहरूमध्ये कोही सत्यमा भड्क्यो भने, र कसैले त्यसलाई फर्काएर ल्यायो भने, जसले जानोस् उसले जानोस्, जसले त्यस पापीलाई त्यसको बाटोको असत्यबाट फर्काउँछ,
हे भाइहरू हो, सत्यमा भड्क्यो भने, हजुर, ज्यू, 20 पनि,
उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ र अनेकौं पापहरू ढाक्नेछ।
ज्यू, अनेकौं पापहरू ढाक्नेछन्। हामीले के गर्नुपर्छ? पहिला आफू बन्ने र अरूलाई बनाउने। आज मण्डलीमा कति विश्वासीहरू सेवामा आउँदैनन्, गायब छन्, हराएको अवस्थामा छन्। तब हामीले सोधिराख्दैछौँ, खोजी तलासी गर्दैछौँ, भिजिट गर्दैछौँ, प्रेम सेलायो विश्वासीहरूको। पहिला पहिला म कालिम्पोङ जाँदाखेरि विश्वासीहरू बिछोड हुने बेलामा सेवा सक्दाखेरि रुवाबासी हुन्थ्यो। छुट्टिने बेलामा दिदी पनि झन् धेरै रुने, उहाँ गरेर डाको छोरीछोरी कस्तो प्रेम थियो पहिला पहिला। दाजुभाइहरू जय मसीह हात मिलाएर यस्तो हुने, यस्तो। आजकल त छैन रहेछ, यसो यति छुँदा रहेछ। दुःख लाग्यो भने यस्तो रोग छ, कहिले यस्तो यस्तो यति छुन्छ।
छैन यस्तो यस्तो त। पहिला पहिला मेरो झन्डै ठाट पार्दैछ, यसो गरेर न्याच्चेर जाने। नयाँ विश्वासी कि वचन सुनाए, ग्रहण गराए नागाल्यान्डमा। भाइ उठ्नुपर्छ है, ल अब अँगालो मार्नुपर्छ। मलाई त के थाहा बिचरा यस्तो समातेर मलाई दिएको थियो न्याच्चे गरेर झन्डै यो धीरे चिन्नु, धीरे होइन, धीरेलाई पनि मलाई पनि। म त रुकेर बाहिर गएर धीरे पनि आएर आया छु भन्ने के भयो, त्यो मान्छे झन्डै ढाडे भएछ। मेरो त्यस्तै भयो, विचार नचाहने के यस्तो गरेर जोडले। त्यस्तो प्रेम थियो पहिला पहिला। एउटा भाइजी भैया थियो अर्को पेटुवा, जयसी भाइजी जयसी भुँडी यत्रो ठुलो, म त भुँडको जयमसी उसको पेटमा ठोकेको ठोकेको। अनि भाइजी भन्छ यसो गर्छु म, त्यसको अँगालो मार्छु त भेट्दै भेट्दैन, टाउको त भुँडीमा ठोकेको ठोकेको। भन्नु विचार यस्तो त्यो प्रेम थियो पहिला पहिला। अहिले त सही रहेछ। अहिले त विश्वासीहरू भने छैन, प्रेम सेलायो। यो चाहिँ हो अन्तिम दिनको चिन्ह। धेरैको प्रेम सेलाएर जान्छ। मत्ती 24 आउनुहोस्, याद गर्नु है, यो हामीले हल्का लिनु हुँदैन, ठन्डा हुँदैछ। 24को 12-13मा हाल्छ मत्ती।
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ।
यो अधर्म बढेको यो यो
तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ।
धन्यवाद। जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुन्छ। कति दुःखको कुरा हो, आज विश्वासीहरू प्रभुको प्रेमले हट्दै जाँदैछ। हिजो वचन आएको थियो है, पैसाकै पछि, पैसाकै पछि खालि कोही फ्री भिसा भन्यो गयो, उहाँ दुःख पाइफेर आयो। मलाई थाहा छैन कहाँ गयो त्यो भाइ, कहाँ ए उडिसक्यो, पुग्यो दुबई, मलाई थाहै छैन। अनि दुःख पायो, फर्केर आयो। के गर्छ मङ्गलले आफ्नै ढङ्गले रहेछ। खालि पैसा चक्कर, पैसा चक्कर। कहिले मेरो काम दाम छैन, पहिला बोर्डिङमा पढाउँथेँ, अब त केही पनि छैन मेरो, गोजीमा दाम पनि छैन। प्रभुले पुऱ्याइरहनु भएको छ। मत्ती 6 अध्याय पुरा गर्नुभएको छ, पढिदिनुहोस् ल। पहिला परमेश्वरको राज्य र धार्मिकता खोज गर्नु। मलाई ढुक्कै छ, केही चिन्तै छैन, टेन्सनै छैन।
तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछन्।
यो त थपिने कुरा हो, के थपिने कुरा हो? प्रभुले दिने कुरा हो यो त। हामीले जबरजस्ती गरेर पाउँदैन, धनीहरू कोसिस गर्नु हुँदैन।